आसन्न प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिएसँगै न्यूज 24 टेलिभिजनको आयोजनामा विभिन्न क्षेत्रहरूमा चुनावी बहस कार्यक्रमको आयोजना हुँदै आएको छ। मंगलबार हेटौँडामा मकवानपुर क्षेत्र नम्बर 1 का उम्मेद्वारहरूसँग भएको चुनावी बहसमा 3 जना उम्मेद्वार मात्रै उपस्थित रहे। दलीय र स्वतन्त्र गरी कुल 23 जना उम्मेद्वारहरू रहेको यस क्षेत्रमा मुख्य चुनावी प्रतिस्पर्धामा रहेका नेपाली कंग्रेसकी उम्मेद्वार महालक्ष्मी उपाध्याय डिना, रासपाका उम्मेद्वार प्रकाश गौतम र नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार विजय गौतम चुनावी बहसमा सहभागी नै भएनन्। सदनमा गएर बोल्ने विभिन्न एजेन्डाहरू लिएर जनता माझ पुगेका उम्मेद्वारहरू मतदाताको प्रश्नबाट भागेको भन्दै कार्यक्रममा उपस्थित मतदाताले उम्मेद्वारका लागि राखिएको खाली कुर्सीलाई प्रश्न गरे।
फेरि अस्ति भर्खर नागरिकता केसमा रवि लामिछानेको दोहोरो मतदान भएको थियो। राज्यको यत्रो लगानी गरेर अहिले चुनाव भइरहँदा भोलि फेरि त्यस्तो उम्मेदवारलाई दोहोरो खर्च भयो भने यसको जिम्मा कसले लिने? मेरो क्वेसन त्यहाँ।
त्यसो त मतदाताको प्रश्न सामना गर्न तयार रहेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार दीपक बहादुर सिंह, नेकपा एमालेका उम्मेद्वार रामेश्वर राणा र प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका उम्मेद्वार तेजप्रसाद उप्रेती रमेश बहसमा सहभागी भएका थिए। नेकपा एमालेबाट मकवानपुर क्षेत्र नम्बर 1 मा उम्मेद्वार बनेका राणाले जनतासँग जोडिएका विषयलाई एमाले प्राथमिकतामा राखेको बताए। भूमि सम्बन्धी समस्या, कृषि क्षेत्र, रुग्ण उद्योग सञ्चालन जस्ता क्षेत्रलाई एजेन्डा बनाएको राणाको दाबी छ।
हामी जनताको विषयसँग जोडिएर नै हामी जान्छौँ। जनतालाई क्रमशः हामी कुन भूमिकामा जाँदैछौँ, जनसरकारको कामहरूलाई कसरी समन्वय गर्छौँ भन्ने बारेमा हामी जिम्मेवारपूर्ण ढङ्गले लाग्छौँ। यसमा म के निवेदन गर्न चाहन्छु भने यो निर्वाचन क्षेत्र नम्बर 1 मा हाम्रो पार्टीको तर्फबाट हाम्रो बागमती, बकैया र हेटौँडाका विभिन्न भेगहरूमा भूमि सम्बन्धी जुन समस्या छ, भूमि सम्बन्धी समस्या समाधानको लागि हामी त्यो ठाउँमा लाग्छौँ। त्यसै गरिकन पशुपालन र कृषिको अपार सम्भावना भएको क्षेत्र छ, त्यसमा जनताको सरकारको विषयहरूमा त्यत्तिकै उहाँहरूका विषयहरूलाई पनि सम्बोधन गर्ने काममा हामी लाग्छौँ।
राप्रपाका उम्मेद्वार दीपक बहादुर सिंहले नेपालमा राज संस्था फालेर गणतन्त्र आएपछि विकास हुन छोडेको तर्क गरे। गणतन्त्र आएको 2 दशकमा पनि विकास हुन नसकेको बताउँदै उनले जेनजी आन्दोलनपछि गणतान्त्रिक सरकार भागाभाग गरेको प्रसङ्ग राखे। उनले साना एजेन्डाहरूसँगै देशको मेचीदेखि महाकालीसम्मका ठूला सिँचाइ पूरा गर्ने बताए। उनले देशमै युवालाई रोजगारी दिने एजेन्डा रहेको उनको दाबी छ। अन्य दलले विकासको जस लिए पनि जेनजी आन्दोलनको विध्वंसको जस नलिएको सिंहले आरोप लगाए।
अहिलेसम्म साँच्ची भन्ने हो भनेदेखि काङ्ग्रेस एमाले गणतन्त्र आएपछि प्रचण्डजी प्रधानमन्त्री भयो। उहाँ चाहिँ जिल्ला विकासको सभापति पनि भइकन यत्रो 20 वर्षको लागि चाहिँ मकवानपुर जिल्लालाई एउटा रोड म्याप दिए भन्थ्यो। सत्ता पनि उहाँकै पार्टीले चलाउने, स्थानीय निकायमा पनि उहाँहरू नै बस्ने। अहिले आइकन घर छोडेर खाडी मुलुक जानुपर्ने वातावरण कसले बनायो? यो छातीमा हात राखौँ। म अन्यत्र म मेरो मित्रलाई उहाँको गल्ती छैन। यता हेर्नुहोस्, हाम्रा नेताहरूको फटाइले गर्दाखेरि यो मुलुक यो अवस्थामा गएको छ।
प्रलोपाबाट मकवानपुर 1 मा उम्मेद्वार बनेका उप्रेतीले संरचनात्मक सुधार गर्न आवश्यक रहेको बताए। उनले देशलाई सुशासनको बाटोमा लान प्रत्यक्ष कार्यकारी राष्ट्रपति, प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री हुनुपर्ने बताए। निर्वाचित भएर गएका सांसदहरूले सरकार बनाउने खेलमा रुमलिनुभन्दा कानुन बनाउन ध्यान दिनुपर्ने उनले बताए।
विषम परिस्थितिमा भइरहेको जुन चुनाव छ, यो चुनावमा चाहिँ हामीले देखेका कतिपय शासकीय स्वरूपहरू परिवर्तन गर्नुपर्ने देखिन्छ र यो सँगसँगै संरचनात्मक सुधारहरू गर्नुपर्ने देखिन्छ। त्यसले गर्दाखेरि हामीले हिजो 2072 सालदेखि नै हामीले के भन्दै आएका छौँ भने यो देशलाई सुशासनको बाटोमा लाने हो भने प्रत्यक्ष कार्यकारी राष्ट्रपति, प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री र यो यसरी हामी गएर चुनेर गएका हामी संसदहरू त्यो त्यहाँ गएर मन्त्री बन्ने दौडमा होइन, यो देशलाई समृद्धिको बाटोमा अगाडि लानुको लागि हामीले संसदीय भूमिका निर्वाह गर्नको लागि रहने, तर मन्त्रीमण्डलमा चाहिँ कम्तीमा सम्बन्धित क्षेत्रका विज्ञहरू ल्याउनुपर्छ र ती विज्ञहरू मार्फत नै यो देश सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो एजेन्डा हो।
लोकतान्त्रिक अभ्यासमा सार्वजनिक बहसलाई मतदातासँग प्रत्यक्ष संवाद गर्ने महत्त्वपूर्ण माध्यम मानिन्छ।
उम्मेद्वारहरूको उपस्थितिले मात्रै राजनीतिक संस्कार मजबुत हुने भन्दै मतदाताले आगामी दिनमा सबै उम्मेद्वार खुल्ला बहसमा उपस्थित हुनुपर्ने माग समेत राखेका छन्। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।